ब्रेकिङ न्युज साथीहरू, इस्लामाबादमा 21 घण्टा चलेको उच्च स्तरीय वार्ता बिना कुनै सहमति समाप्त भएको छ। युनाइटेड स्टेट र इरानबीच भएको यो महत्त्वपूर्ण वार्ता इस्लामाबादमा आयोजना गरिएको थियो। यो वार्तामा अमेरिकाको तर्फबाट उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा टोली सहभागी थियो भने इरानको तर्फबाट वरिष्ठ कूटनीतिज्ञ अब्बास अराक्ची सहभागी थिए। पाकिस्तानले भने यो वार्तामा मेडिएटरको भूमिका खेलेको थियो। यो वार्ताको मुख्य उद्देश्य मध्यपूर्वमा बढ्दो तनाव कम गर्नु, सम्भावित युद्ध रोक्नु र इरानको न्युक्लियर प्रोग्राममा सहमति खोज्नु थियो। तर वार्ता सफल हुन सकेन। अमेरिकाले इरानलाई आफ्नो न्युक्लियर प्रोग्राम सीमित गर्न दबाब दिएको थियो। इरानले त्यसलाई अस्वीकार गर्यो। दुवै पक्षबीच विश्वासको कमी र रणनीतिक विषयहरूमा विवादका कारण सहमति हुन सकेन। अहिलेको अवस्थामा सिजफायर कमजोर बनेको छ। अमेरिकी टोली फर्किसकेको छ र क्षेत्रीय अवस्था झन संवेदनशील बनेको छ। अब के हुन सक्छ? मध्यपूर्वमा फेरि तनाव बढ्न सक्छ, युद्धको सम्भावना बढ्न सक्छ, तेलको मूल्यमा असर पर्न सक्छ र अन्तर्राष्ट्रिय राजनीति अझ जटिल बन्न सक्छ। यो वार्तामा असफल हुनु भनेको शान्तिको एउटा ठुलो अवसर गुम्नु हो। अब सबैको ध्यान आगामी कदमतर्फ छ। तपाईँहरूलाई के लाग्छ? अब युद्धतर्फ जान्छ कि फेरि वार्ता सुरु हुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यस्तै अपडेटका लागि मलाई फलो गर्न नबिर्सिनुहोला।